बेलका नगरपालिकामा थपियो आइपिडी भिडियो एक्सरे सेवा, नगर प्रमुख अशोक कार्कीद्वारा उद्घाटन। श्रम संस्कृति पार्टीको चेतावनी, प्रदेश खारेजी गर्ने दुस्साहस भए विद्रोह हुन्छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई खाना दिन बन्द गरियो, सरकारले आफ्नो व्यवस्था आफै गर्न सूचना। राष्ट्रसभाको सभापति निर्वाचनमा 50+1 को व्यवस्था संशोधन। बीपी प्रतिष्ठानका उच्च तहका पुराना कर्मचारीको सम्पत्ति छानबिन गरिने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बेलका नगर अस्पतालमा प्रविधिको स्तर उन्नति तथा सेवा विस्तार कार्यक्रम नगर प्रमुख अशोक कार्कीले सोमबार उद्घाटन गरेका छन्। बेलका नगरपालिकाले पोर्टेबल एक्सरे सुविधा दिइरहेकोमा अब अस्पतालले आइपिडी सहितको भिडियो एक्सरे सेवा उपलब्ध गराउनेछ। भिडियो एक्सरे 32 लाख रुपियाँको लागतमा खरिद गरिएको जनस्वास्थ्य अधिकृत विनोद मिश्रले जानकारी दिए। भिडियो एक्सरे सेवा 12 महिना सञ्चालन हुनेछ। उनले भने, नगर अस्पतालले ग्रामीण भिडियो एक्सरे सेवा र नसर्ने रोगका शिविर समेत सञ्चालन गर्दै आएको जनस्वास्थ्य अधिकृत मिश्रले बताए। नगर अस्पतालमा यसअघि ओपिडी, इमर्जेन्सी सहित डिजिटल एक्सरे ल्याब सेवा सहित प्रसुति सेवा सञ्चालनमा रहेको छ। यस्तै सर्पदंश उपचार, दैनिक आँखा जाँच लगायतका सेवा प्रदान गर्दै आएको छ। विशेषज्ञ सेवा अन्तर्गत मंगलबार डेन्टल सेवा, महिनाको पहिलो बुधबार मानसिक स्वास्थ्य विशेषज्ञ सेवा नगर अस्पतालले प्रदान गर्दै आएको छ। अस्पतालमा प्रविधि स्तर उन्नति तथा सेवा विस्तार उद्घाटनका अवसरमा कुमारी ब्याङ्कको बेलका शाखाले 15 थान 3 सिटर आर्म चेयर प्रदान गरेको छ। ब्याङ्कको सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्य शिक्षाका क्षेत्रमा योगदान गर्दै आएको शाखा प्रमुख दिवाकर कट्टेलले बताए। औपचारिक कार्यक्रममा बोल्दै नगर प्रमुख अशोक कार्कीले नगर अस्पतालको प्रविधि सहित स्तर उन्नति गर्न नगर सरकार प्रतिबद्ध रहेको बताए। बेलका 9 का वडाध्यक्ष भरत घिमिरेले स्थानीय नागरिकको स्वास्थ्य समस्या स्थानीय स्तरबाट निराकरण गर्न अत्याधुनिक स्वास्थ्य सामग्री जोड्ने काम भइरहेको छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रदेश खारेजी स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संविधान संशोधनको नाममा प्रदेश खारेजी लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षतामाथि छेडखानी गर्ने दुस्साहस नगर्न चेतावनी दिए। उनले भने, यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई तपाईहरूको महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुर्याइयोस्। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित र पछाडि परिएको समुदायलाई माथि उठाउने, विद्यार्थी, मजदुर, किसानको पक्षमा हिजो 2072मा जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ, उनीहरूको अधिकारमा पुनर्विचार गरेर संविधान संशोधन गर्ने गरियोस्। उनले संविधान संशोधनको नाममा लोकतन्त्रमाथि छेडखानी गरिए सिंहदरबारमा बस्ने शासकहरूको विरुद्ध फेरि पनि विद्रोह हुने बताए। उनले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग पनि दोहोर्याए। काठमाडौँ उपत्यकाका नदी खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर बेघर बनाएको सरकारले अहिले उनीहरूलाई खाना दिन पनि बन्द गरेको छ। बस्तीबाट उठीबास पारेपछि होल्डिङ सेन्टरमा ल्याएर राखेका सुकुम्बासीलाई दिँदै आएको खाना सोमबारदेखि बन्द गरिएको हो। काभ्रेको बनेपा, भक्तपुरको खरीपाटी, नगरकोटको खानेपानी केन्द्र, इचङ्गु अपार्टमेन्ट लगायत होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासीलाई सोमबारदेखि एकैचोटि खाना बन्द गरिएको छ। बनेपाको रेड क्रस भवनमा राखिएका सुकुम्बासीलाई सोमबार बिहानको खाना दिएपछि अबदेखि नखुवाउने सूचना जारी गरिएको त्यहाँ आश्रित सिंहबहादुर मोक्तानले जानकारी दिए। अघि भर्खर खाना खुवाइसकेपछि अब साँझबाट तपाईहरूलाई खाना खुवाउँदैनौँ, आफ्नो व्यवस्था आफै गर्नु भनेर भन्नुभयो। उनले भने, हामी अचम्ममा छौँ, के गर्ने भनेर अलमल्लमा परेका छौँ। उनका अनुसार अब खाना नखुवाउने भन्दै त्यहाँको भान्सा नै बन्द गरिएको छ। हामीले किन यसो गरिएको भनेर प्रश्न गर्दा उनीहरूको माथिको आदेश भन्नुभयो। मोक्तानले भने, बसोबासका लागि 1-2 दिनसम्म हेर्न सकिने भनिएको छ, त्यसपछि यो ठाउँ छाडेर जानुपर्छ। भक्तपुर खरीपाटीको होल्डिङ सेन्टरमा बसिरहेका 30 वर्षीय राजेश कार्कीले पनि सोमबार बेलुकीबाट खाना नखुवाउने जानकारी आएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति पदको निर्वाचन प्रक्रिया खुकुलो बनाएको छ।
चितवनमा भएको प्रथम महाधिवेशनले अनुमोदन गरेको विधान संशोधन गरी निर्वाचन प्रक्रिया खुकुलो बनाएको हो। यसअघि तेस्रो संशोधन विधान 2081मा पार्टी सभापतिको निर्वाचनमा विजयी उम्मेद्वारले कुल सदर मतको 50+1 को संख्यामा मत ल्याउनु पर्ने बाध्यकारी व्यवस्था थियो। अन्यथा बढी मत ल्याउने बीच पुनः निर्वाचन हुने व्यवस्था थियो। तर नयाँ विधान अनुसार पहिलो हुने निर्वाचित हुने व्यवस्था छ। विधान संशोधन मस्यौदा कार्यदलका संयोजक तथा महामन्त्री विपिन कुमार आचार्यले विधान संशोधन गरी पहिलो हुने निर्वाचित हुने व्यवस्था राखिएको जानकारी दिए। यसैगरी सभापति पदमा पराजित 10% मत ल्याउने व्यक्तिलाई स्वत केन्द्रीय सदस्य हुने व्यवस्थालाई यथावत राखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उच्च तहका पुराना कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न समिति गठन गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङले प्रतिष्ठानको आइतबार संयुक्त अनुगमनपछि यस्तो निर्णय गर्दै सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएका हुन्। प्रतिष्ठानमा स्वास्थ्य सेवा, प्रशासनिक सुशासन र संस्थागत सुधारलाई प्रभावकारी बनाउने उद्देश्यले उच्च तहका पुराना कर्मचारीहरूको सम्पत्ति छानबिनका लागि समिति गठन गरिएको मन्त्री मेहताले जानकारी दिइन्। साथै संस्थागत सुधारका लागि छुट्टै रिफर्म कमिटी गठन गरी सुधारका कार्यक्रमलाई तीव्र रूपमा कार्यान्वयन गरिने निर्णय गरिएको छ। संयुक्त अनुगमनका क्रममा प्रतिष्ठानको स्वास्थ्य सेवा प्रवाह, शैक्षिक वातावरण, पूर्वाधार विकास, प्रशासनिक सुशासन तथा सार्वजनिक सम्पत्तिको संरक्षण विषयमा विस्तृत समीक्षा गरिएको छ। विगत 13 वर्षदेखि खरिद हुन नसकेको एमआरआई मसिनका लागि मन्त्रालयबाट 25 करोड रुपियाँ बजेट विनियोजन भइसकेको र खरिद प्रक्रिया अघि बढेको मन्त्री मेहताले बताइन्। लामो समयदेखि विवादमा रहेको मातृ तथा शिशु स्वास्थ्य भवन सञ्चालनमा आइसकेको उल्लेख गर्दै प्रतिष्ठानको समग्र सुधारलाई सरकारले उच्च प्राथमिकतामा राखेको मन्त्री मेहताको भनाइ थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।